हरे कृष्ण, हरिबोल। आज मैले यो चाहिँ 2083 वैशाख 30 गते बुधबारको गोरखापत्रमा प्रकाशित चाहिँ सामग्रीहरू लिएर आइसकेको छु है। तपाईहरूले च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथीहरूमा सेयर गरिदिनु होला। च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर है। प्रश्न नम्बर 1 मा के भनेको छ भने राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि हैन सरकारको वार्षिक नीति तथा कार्यक्रम सदन समक्ष कहिले प्रस्तुत गरियो हैन। प्रश्न एकचोटि फेरि हेरौँ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा आर्थिक वर्ष 2083-84 का लागि सरकारको वार्षिक नीति तथा कार्यक्रम हैन सांसदको दुवै सदन समक्ष कहिले प्रस्तुत गरियो? त यसको चाहिँ एन्सर रहेको छ 2083 वैशाख 28 गते, 2083 वैशाख 28 गते। नीति तथा कार्यक्रमहरू चाहिँ 2083 का प्रमुख तथ्यहरू यस प्रकारका छन्। नीति तथा कार्यक्रमहरू एक नम्बरमा रहेको छ वैदेशिक रोजगारीलाई मध्यताबाट विकल्पता रूपमा रूपान्तरण गर्ने आर्थिक वर्ष 2083-84 देखि अब 2092-93 सम्मलाई भन्नाले रोजगार प्रवर्धन दशक घोषणा गरिने हैन। वैदेशिक रोजगारलाई मध्यबाट विकल्पमा रूपान्तरण गर्न आर्थिक वर्ष 2083-84 को देखि 2092-93 सम्मलाई रोजगार प्रवर्धन दशक घोषणा गरी कार्यान्वयन गर्ने। त्यसपछि विदेशी मुद्रा आर्जन तथा फ्रिल्यान्सिङ सहज बनाउन अन्तर्राष्ट्रिय पेमेन्ट गेटवेलाई तत्काल मान्यता दिने र त्यसपछि छ आर्टिफिसियल इन्टेलिजेन्स एआई र नवप्रवर्तनको विकासका लागि छुट्टै राष्ट्रिय नवप्रवर्तन कोष स्थापना गर्ने र सार्वजनिक सेवालाई पूर्ण रूपमा पेपरलेस र फेसलेस बनाउने। त्यसपछि रहेको छ जलविद्युत आयोजना प्रभावित क्षेत्रका नागरिकलाई मुआब्जाको सट्टा आयोजनाकै सेयर हिस्सा दिने नीति लागू गर्ने। त्यसपछि विद्युत उत्पादन, वितरण र प्रसारणमा निजी क्षेत्रलाई सहभागी गराउने, राष्ट्रिय ग्रिड नपुगेका स्थानमा सौर्य र जलविद्युत तथा यातायात क्षेत्रको ग्रिन हाइड्रोजन इन्धनलाई प्राथमिकता दिने। त्यसपछि पूर्व पश्चिम रेलमार्ग निर्माणलाई निरन्तरता दिने तथा केरुङ काठमाडौँ र रक्सौल काठमाडौँ रेलमार्ग निर्माणको मोडालिटी टुङ्ग्याउने। त्यसपछि रहेको छ सडक, रेल, जल हैन, रोपवे र हवाई यातायातलाई समेट्ने गरी एकीकृत राष्ट्रिय यातायात गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याउने। त्यसपछि रहेको छ सरकारी कर्मचारीको कुनै पनि राजनीतिक दल वा दलका गतिविधिमा संलग्न भएको पाएमा भविष्यमा समेत सरकारी सेवाका लागि अयोग्य ठहरिने गरी बर्खास्त गर्ने। त्यसपछि राष्ट्रिय गौरव र प्राथमिकता प्रति आयोजनामा डिजिटल प्रगति ट्र्याकिङ गर्ने। त्यसपछि वास्तविक भूमिहीनको पहिचान गरी अस्थायी आवास र जग्गाको स्वामित्व प्रदान गर्ने। त्यसपछि नापी र मालपोत कार्यालयलाई एकीकरण गरी जग्गा प्रशासन सेवा चरणबद्ध रूपमा सबै स्थानीय तहमा विस्तार गर्ने। त्यसपछि भिजिट नेपाल 2085 को पूर्व तयारी गर्ने। त्यसपछि आगामी आर्थिक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त घोषणा गर्ने। त्यसपछि 2087 सम्ममा देशका सबै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गर्ने। त्यसपछि स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाई सम्पूर्ण नागरिकको पहुँचमा पुर्याउने, प्राविधिक तथा व्यावसायिक शिक्षालाई सिप र रोजगारसँग जोड्न सार्वजनिक शिक्षा सबलीकरण दशक सञ्चालन गर्ने। त्यसपछि नेपाल कार्बन प्राधिकरण गठन गरी रेड प्लस कार्यक्रम विस्तार गर्ने।
त्यसपछि प्रश्न नम्बर 2 रहेको छ, राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको 2082 सालको माध्यमिक शिक्षा परिषद एसईई को नतिजा अनुसार नियमिततर्फ कति प्रतिशत परीक्षार्थी उत्तीर्ण ग्रेड समूहमा पर्न सफल भएका छ? यसको चाहिँ एन्सर रहेको छ 65.98% हैन। 2082 सालको एसईईमा कुल 4,30,667 परीक्षार्थी सहभागी भएकोमा 65.98% 2,84,160 जना उत्तीर्ण ग्रेडेड समूहमा भएका छन्। यो नतिजा 2081मा 61.81% र 2080मा 48%को तुलनामा सुधारोन्मुख रहेको छ। त्यसपछि चैत 19 देखि 29 गतेसम्म सञ्चालन भएको परीक्षाको नतिजा प्रकाशन गर्न सामान्यतया 3 महिनाको सट्टा परीक्षा सकिएको 29 दिनमै चाहिँ सार्वजनिक गरी बोर्डले इतिहासमै सबैभन्दा छिटो अवधिमा नतिजा प्रकाशनको रेकर्ड राखेको छ। त्यसपछि नन ग्रेड समूहमा परेका 1,46,507 परीक्षार्थीले जतिसुकै विषयमा अनुत्तीर्ण भए पनि असार 1 गतेदेखि 9 गतेसम्म सञ्चालन हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। त्यसपछि उत्तीर्ण परीक्षार्थी विवरण, ग्रेड समूह, जिपिए चाहिँ 3.6 देखि 4 जिपिए ल्याउने चाहिँ 48,392 रहेको छ भने त्यसपछि 3.20 देखि 3.60 सम्मको चाहिँ 80,372, त्यसपछि 2.8 देखि 3.2मा 94,222 परीक्षार्थी र 2.4 देखि 2.8मा 55,977 र 2 देखि 2.4 सम्म 5190 र जिपिए 1.6 देखि 2 सम्म 7 स्टुडेन्ट सङ्ख्या रहेको छ। त्यसपछि प्रश्न नम्बर 3, हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? हाल गोरखापत्रमा नयाँ नेपाल शीर्षक अन्तर्गत बहुभाषिक पृष्ठमा प्रकाशित हुने भाषाको सङ्ख्या कति पुगेको छ? अप्सन एमा रहेको छ हैन, अप्सन रहेको छ यसको चाहिँ 49 हैन। त्यसपछि पछिल्लो थपिएका भाषाहरू, पछिल्लो पटक गोरखापत्रले अति सीमान्तकृत समुदायका भाषालाई समेट्ने क्रममा विक्रम सम्वत 2082 चैत 28मा सन्थाल र हायु तथा 2083 वैशाख 8 गतेबाट चाहिँ भोटे भाषा समावेश गरेको छ। मुलुकको समावेशी र बहुभाषिक नीतिलाई कार्यान्वयन गर्न विक्रम सम्वत 2064 असोज 1 गतेदेखि 6वटा मातृभाषा तामाङ, मैथिली, लिम्बू, गुरुङ, राई र नेवारबाट यो बहुभाषिक पृष्ठको प्रकाशन प्रारम्भ गरिएको थियो। त्यसपछि प्रश्न नम्बर 4, अपराध नियन्त्रण, निर्वाचन सुरक्षा र प्रभावकारी न्याय सम्पादनमा उल्लेखनीय योगदान पुर्याइएको कदर गर्दै नेपाल प्रहरी प्रधान कार्यालयले हालै सर्वोत्कृष्ट प्रहरी अधिकृत का रूपमा कसलाई सम्मान गरेको छ? त यसको एन्सर रहेको छ बाँकेका प्रहरी उपरीक्षक एसपी अङ्गुर जीसी। त्यसपछि प्रश्न नम्बर 5, प्रश्न नम्बर 5 मा के भनेको छ भने नेपालको सामाजिक, राजनीतिक, सांस्कृतिक तथा पर्यटन क्षेत्रको प्रवर्धनमा उल्लेखनीय योगदान पुर्याए बापत अन्तर्राष्ट्रिय संस्था वर्ल्ड बुक अफ रेकर्ड लन्डनबाट सर्टिफिकेट अफ एक्सिलेन्स प्राप्त गर्न सफल नेपाली फोटो पत्रकार को हुन्? यसको चाहिँ एन्सर रहेको छ प्रदीप राज बन्त, सन् 2026 मे। त्यसपछि प्रश्न नम्बर 6 रहेको छ, त्यसपछि प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा के भनेको छ भने एकैछिन है। प्रश्न नम्बर 6 मा के भनेको छ भने नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं वार्षिक साधारण सभाबाट महासङ्घको नयाँ अध्यक्षमा चयन हुनु सफल व्यक्तित्व को हुनुहुन्छ त? यसको चाहिँ एन्सर रहेको छ अञ्जन कुमार श्रेष्ठ, विक्रम सम्वत 2083 वैशाख, हैन। उपाध्यक्ष जिल्ला नगर कृष्ण प्रसाद शर्मा, दिलसुन्दर श्रेष्ठ र उपाध्यक्ष वस्तुगत नरेशलाल श्रेष्ठ र उपाध्यक्ष एसोसिएट्स प्रलजङ पाण्डे। त्यसपछि प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा के भनेको छ भने पर्वतारोहण सम्बन्धी संशोधित नियमावली अनुसार वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट आरोहण गर्न प्रति पर्वतारोहीले कति सलामी दस्तुर चाहिँ रोयल्टी तिर्नुपर्ने व्यवस्था रहेको छ, हैन? त यसको चाहिँ एन्सर हुन्छ 15,000 अमेरिकी डलर, 15,000 अमेरिकी डलर। सरकारले 2082 भदौ 16 देखि लागू हुने गरी वसन्त ऋतुमा सगरमाथाको नर्मल रुट दक्षिण पूर्वी धारबाट गरिने आरोहणको चाहिँ सलामी दस्तुर 15,000 डलर कायम चाहिँ गरेको छ। यही सिजनमा दक्षिण पूर्वी धार बाहेकका दिशाबाट सगरमाथा आरोहण गर्दा 10,000 अमेरिकी डलर बुझाउनु पर्ने। त्यसपछि प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा के भनेको छ भने प्रश्न नम्बर 8 मा के भनेको छ भने T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा पहिलो पटक एउटै ओभरमा 5 विकेट लिएर विश्व कीर्तिमान रच्ने खेलाडी को हुन्, हैन? यसको एन्सर रहेको छ गेदे प्रियानदाना, इन्डोनेसिया। सन् 2025 डिसेम्बर 23 मा इन्डोनेसियाको बालीमा भएको कम्बोडिया विरुद्धको खेलको 16औं ओभरमा उनले यो रेकर्ड कायम गरेको हुन्। त्यसपछि प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा के भनेको छ भने विश्वको सबैभन्दा लामो सडक कुन हो, हैन? विश्वको सबैभन्दा लामो सडक कुन हो त? यसको चाहिँ एन्सर रहेको छ पान अमेरिकन हाइवे, त्यो चाहिँ 30,000 किलोमिटर रहेको छ। विश्वका प्रमुख 5 लामा सडकहरू, हैन? त यसको चाहिँ पान अमेरिका हाइवे करिब 30,000 किलोमिटर, हैन? त्यसपछि अर्को रहेको छ एसियन हाइवे करिब 20,557 किलोमिटर र तेस्रो रहेको छ हाइवे 1 अस्ट्रेलिया करिब 14,500 किलोमिटर। चौथो रहेको छ ट्रान्स साइबेरियन हाइवे करिब 11,000 किलोमिटर। पाँचौँ रहेको छ ट्रान्स क्यानाडा हाइवे करिब 7,821 किलोमिटर। त्यसपछि प्रश्न नम्बर 10, कोशी प्रदेशमा सम्पन्न वुमन लिडरसिप समिट चाहिँ 2026 ले कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? यसको सही एन्सर रहेको छ 16 बुँदे 2083 वैशाखमा। त्यसपछि प्रश्न नम्बर 11, नेपाल सरकारले वस्तुको मूल्यमा पारदर्शिता कायम गर्ने साथै उपभोक्तालाई ठगीबाट बचाउने उद्देश्य साथ देशभर कुन अवधिलाई मूल्य पारदर्शिता सप्ताहका रूपमा मनाउने निर्णय गरियो? त यसको चाहिँ एन्सर रहेको छ विक्रम सम्वत 2083 वैशाख 28 से जेठ 3।
वैशाख 28 देखि जेठ 3 सम्म सम्पूर्ण उत्पादक तथा आयातकर्ताले आफूले बिक्री वितरण गर्ने वस्तुमा अनिवार्य रूपमा अधिकतम खुद्रा मूल्य एमआरपी, गुणस्तर, सामग्री र लेबल स्पष्ट रूपमा खुलाउनु पर्ने व्यवस्था कडा गरिएको छ। त्यसपछि उपभोक्ता संरक्षण ऐन 2075 बमोजिम बजारमा स्वच्छ प्रतिस्पर्धा कायम गर्ने र उपभोक्तालाई ठगीबाट बचाउन उद्देश्यसहित सरकारले यो अभियान सञ्चालन गरेको हो। त्यसपछि प्रश्न नम्बर 12, प्रश्न नम्बर 12मा के भनेको छ भने न्यू बिज लाइफटाइम अचिभमेन्ट्स अवार्ड 2026बाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? त यसको चाहिँ एन्सर रहेको छ हरिप्रसाद पाण्डे। त्यसपछि प्रश्न नम्बर 13, हालै एक क्रुज जहाजमा फैलिएर यात्रुहरूको मृत्युको कारण बनेको भाइरस कुन हो? यसको चाहिँ एन्सर रहेको छ हान्टा भाइरस। अर्जेन्टिनाबाट केप भर्डे जाँदै गरेको एमभी होन्डियस क्रुज सन् 2026। त्यसपछि प्रश्न नम्बर 14, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो? ब्राजिल। यसको एन्सर रहेको छ ब्राजिल। त्यसपछि प्रश्न नम्बर चाहिँ 15, द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेका राष्ट्र इटलीका शासक को थिए? यसको एन्सर रहेको छ बेनिटो मुसोलिनी। त्यसपछि 16मा के भन्छ, युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? यसको एन्सर रहेको छ आल्प्स पर्वत, आल्पस पर्वत। त्यसपछि 17, ओजन तह संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ आयोजना गरियो? त सन् 1987 क्यानाडाको मन्ट्रियलमा। त्यसपछि प्रश्न नम्बर 18, हाल ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेको छ? ब्रिक्स अन्तर्गत कति राष्ट्र रहेको छन्? 11, ब्राजिल, रुस, इन्डिया, चीन, दक्षिण Africa, Egypt, Saudi Arab, Ethiopia, UAE, Iran, Indonesia. त्यसपछि 19, रानीमहल ऐतिहासिक उपन्यास नामक कृतिका सर्जक को हुनुहुन्छ? रामचन्द्र खनाल, रामपुर 3, पाल्पा, हाल काठमाडौँ। त्यसपछि प्रश्न नम्बर 20मा रहेको छ, विश्व औलो दिवस कहिले मनाइन्छ? यसको सही एन्सर रहेको छ अप्रिल 25। सन् 2026को नारा driven to end malaria, now we can, now we must. Malaria अन्त्य गर्न प्रतिबद्ध, अब हामी सक्छौँ, अब हामीले गर्नै पर्छ। त्यसपछि 21मा, नेपालको कुन प्रसिद्ध धार्मिक स्थललाई मङ्की टेम्पल भनेर पनि चिनिन्छ? यसको एन्सर रहेको छ शम्भुनाथ। त्यसपछि 22मा, भारतीय राज्य तामिलनाडुको मुख्यमन्त्री बन्न सफल व्यक्तित्व को हुनुहुन्छ? थालापति विजय, वास्तविक नाम जोसेफ विजय चन्द्रशेखर। दक्षिण भारतीय सुपरस्टार विजय नेतृत्वको दल तामिलागा वेत्री कजगम टिभिके ले तामिलनाडु विधानसभा चुनावमा सर्वाधिक 108 सिट जितेर गठबन्धनको समर्थनमा सरकार गठन गर्दै दशकौं पुरानो द्रविड राजनीतिक डिएमके र आइएडीएमके एकाधिकार तोडेको छ। हस्, आज यो 2083 वैशाख 30 गते गोरखापत्रमा सोधिएका प्रश्नहरू, समसामयिक प्रश्नहरू यति रहेको थियो है। तपाईहरूलाई भिडियो राम्रो लाग्छ भने साथीहरूमा सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल रहेको छ हरिबोल सिभिल इन्जिनियर, च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्, आजको लागि चाहिँ यति गरौँ। धन्यवाद।